हेलो साथीहरू, नमस्ते। मेरो मम्स गार्डनबाट हजुरहरूलाई। अनि साथीहरू, मेरो धेरै लामो भयो हजुरहरूलाई मैले मेरो भिडियो कौसी खेतीको देखाउन नपाएको। अलिकति म चाहिँ बाहिरतिर गएको, केही समयको लागि बाहिरतिर गएको भएर चाहिँ मैले हजुरहरूलाई मेरो भिडियो देखाउनु पाइनँ। अनि मेरो धेरै साथीहरू सब्सक्राइबरहरूले चाहिँ मलाई मेरो साथ पनि छोडिदिनु भयो है। त्यसो नगरिदिनु होला प्लिज, फेरि पनि मेरो च्यानलसँग हजुरहरू जोडिनु होला। अनि यो मेरो चाहिँ यहाँनिर पाक्छोइ, हामी चाहिँ पाक्छोइ भन्छौँ है, कसैले पोक्छोइ पनि भन्दा रहेछन् है। यो त पनि जरासँगै निस्क्यो नि त हौ। यो साग चाहिँ टिपेर खाँदैछौँ हामी, विपनाले रोपेको यो साग चाहिँ म नहुने बेलामा, तर धेरै बाक्लो छरेछ के विपनाले। अनि यसरी काटेर निकालिदिनु पर्यो यो साग चाहिँ, म माथि माथि निकालिदिनु पर्यो। यो चाहिँ कौसी खेतीमा मेरो कौसी खेतीको साग है। कौसी खेती, कौसी खेती। साग पनि के चराले एउटा राख्दैन हो, सबै चुडाइ खाइहाल्छ। कस्तो मजाले हुनु चाहिँ भएछ, तर अलिक धेरै बाक्लो रोपेछ क्या तिमीले नि, अलिक बाक्लो रोपेछौ साग चाहिँ छरेछौ। त्यही पनि यति भए पनि गरेछ जे होस् विपनाले, यति भए पनि खान पाइयो। अर्ग्यानिक है, अर्ग्यानिक सागे त मजाले भएछ हौ, तर अलिक बाक्लो रोप्यौ क्या तिमीले नि। साग चाहिँ यसरी काटेर।
सुरुमा त एउटा एउटा मात्रै उम्रेको थियो नि, पछाडि चाहिँ सबै हुरुरु आयो।
साग त उम्रिँदा त पातलो देखे पनि पछि बाक्लो हुन्छ क्या, बढ्दै गएपछि पत्ता यसरी फिजिन्छ नि त, तिमीलाई त अड्कलै आएन के। कुखुराहरू वहाँनिर फटफटी भयो। कुखुरा चाहिँ उहाँ साग चलाएको देखेको फटफटी। अब चाहिँ फेरि यहाँ सागै छरिदिनुपर्छ। जस कोकोपिटमा चाहिँ साग चाहिँ एकदम सप्रिन्छ, तर तिमीले चाहिँ यो अलिक धेरै बाक्लो छर्यौ कि, धेरै बाक्लो भएर अलिक त्यति राम्रो अझै जस्तो हुनु पनि त्यतिको राम्रो चाहिँ भएन के। यस्तो मजाको कोकोपिटै कोकोपिट छ नि। जे होस् आफ्नो बारीको आउने बित्तिकै खान पाइयो, त्यो नै ठुलो कुरा भयो। यो सबै कोकोपिटै कोकोपिट छ। अब यो चाहिँ यसको जरा चाहिँ उखालेर चरा के उसलाई दिनुपर्छ, कुखुरालाई, कुखुराले खान्छ। यहाँ देखाऊ ल, म कुखुरालाई दिन्छु कि, कम्ता मजाले खान्छ र कुखुराले। फेरि यो फटफटी परिरहेछ कुखुरा पनि। साग चलाएको देख्यो कि साग माग्नु है। यसलाई देखाऊ ल। आइज कुखुराहरू। ल। ओ, खा। आमामामा, हेर त, मछाड मछाड गरेर खान्छ यताबाट देखाएर। साग त नि, साग भनेपछि त के साह्रो हुर्क हुन्छ हुन्छ। अर्को साग रोपिदिने, सागको बिरुवा के भन्छ, बेर्ना राख्ने। अब यहाँ चाहिँ रायो सागको बेर्ना राख्नु पर्यो। कोकोपिटै कोकोपिट, कम्ता मजाको छ माटो नि, यस्तोमा त एकदम राम्रो हुन्छ नि त सागहरू। साथीहरूको त कत्रो ठुल्ठुलो भइसक्यो होला सागहरू पनि, मेरो चाहिँ बल्ल भर्खर आइपुग्यो। अलिअलि अब बिस्तारो सुरु गर्नु पर्यो म नि सागहरू रोप्नु। मेरो यो माटोमा चाहिँ अब यो मल मिसाइदिँदैछु। म चाहिँ यस्तो अर्ग्यानिक मलहरू मात्रै युज गर्छु हो। अगाडिको बिरुवाले मल खाइसकेको थियो नि त, त्यही भएर यो सागले मल खाइसकेको भएर यो एकचोटि यति मल थपेर चाहिँ सागको बेर्ना राख्दैछु, रायो सागको बेर्ना। के भन्छ विपना, तिमीहरूकोतिर बेर्ना भन्छ कि के भन्छ?
हाम्रोतिर दल भन्छ।
दल भन्छ?
हजुर।
अनि कसैले बेर्ना, कसैले दल। रायो साग चाहिँ मेरो यस्तो है, यो चाहिँ एकदम मिठो खालको, चाँडै नफुल्ने खालको क्या यो। मार्फा मार्फा चौडा पत्ता भन्दा रहेछ, च्याप्टो च्याप्टो पत्ता हुन्छ यो चाहिँ। पोहोरको साल पनि बेसरी खाइएको थियो यो साग। तर यो चाहिँ फेरि चराले चाहिँ के भन्ने हो थाहा भएन है। यति छर्यो भने त हामीलाई जति नै पुगिहाल्छ बिरुवा सार्नलाई। म चाहिँ यसरी बेर्ना के भन्छ अरे, दल, दल राखेर चाहिँ यसरी थिचिदिन्छु के अलिअलि।
दल
यसो गरेर चाहिँ टक्क माटोसँग बस्छ नि त। अब यसलाई चाहिँ अब फेरि छोप्नुपर्छ। कता गयो यहाँको जाली?
यहाँनिर छ।
ए, यो जाली निकालिदिउँ क्या है। अब त्यो साग ठुलो भयो। हाम्रो त चराले के राख्न दिँदैन, यसो गर्नु परिहाल्छ है। यसलाई त पहिले यता पो राख्नु पर्यो। यहाँ राख्न पर्यो यो इँटा बनाएर। टक्क लगाएर यसरी। अनि
यो सानो ठिक्क हुन्थ्यो होला।
हँ?
यहाँको सानो ठिक्क हुन्थ्यो होला।
त्यहाँको सानो यो नि गरिदिनु, यो नि हुन्छ। यति गरेन भने त हामी त नि चराले केही राख्नै दिँदैन, खानै दिँदैन। परेवाले चाहिँ हैरान, रुप्पी, परेवा, भँगेरा। ल, यति भएपछि चाहिँ भयो। अब चाहिँ हामी आलु रोप्छौँ ल साथीहरू, हाम्रो भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोस् ल। अब हामी आलु रोप्छौँ, आलु रोपेको हजुरहरूलाई देखाउँछौँ ल। यो हाम्रो खोर्सानीको पुरानो बोट हो कि, यसमा चाहिँ अब हामी आलु रोपिदिन लागेको। ल उक्ल्यो,
भन्दा भन्दै
उखाल्नै परेन तिमीले, उक्ल्यो आफै।
सुरुमा चाहिँ यत्रो यत्रो फलेको थियो, अहिले सकिने खेरमा यहाँ हेर्नु न, इत्रुपिक इत्रुपिक फलेको।
यसमा अहिले तिम्रो गमला पङ्गै झर्ला अघिको जस्तै नि।
यसको हत्या गर्नुपर्छ नि अब।
गरिदेऊ हत्या अब त्यसको। थुप्रो फलेको थियो यसमा,
मजाले फलेको थियो नि, कत्रो कत्रो कि ठुलो। यसको त बिउ पनि राखेको छु मैले।
त्यो हाम्रो उसको चाहिँ बिउ राखेनौ, नागा खोर्सानी रागे।
अर्को यसको राखेको छु कि राखेको छु यसको त्यसको
यसपालि चाहिँ नागा खोर्सानीको पुरा यो गर्नुपर्छ, फलाउनुपर्छ अब बिउ राखेर।
सबैतिर नागा खुर्सानी।
कम्ता पिरो हुँदैन नि,
हजुर, म त खान सक्दिनँ, तपाईँहरूले खाने।
अब हामी खानु पर्यो नि। यहाँनिर विपनाले चाहिँ पुरा लसुन रोपिसकेको छ है, यसरी गमलामा, अनि यता ड्रममा पनि रोपिरहेको छ, तर अलिकति पातलो पातलो रोपेछ, अलिक धेरै फलाउने भनेर।
ठुलो
ए ठुल्ठुलो ठुल्ठुलो फलाउने भनेर अलिकति पातलो पातलो रोपिरहेको छ यसरी। अनि यहाँ पनि छ, यता चाहिँ भन्टा पुरा फुल्दैछ है। यहाँ नि खायो विपना तिमीले भन्टा फल्यो
खाएको नि, कस्तो ठुल्ठुलो फलेको थियो त्यसमा नि, लामो लामो।
यहाँनिर, यहाँ पनि पोख्छ है, पाक्छ है। अनि यहाँ चाहिँ मेरो कालो टमाटर हेर्नुहोस् ल, यस्तो मजाले फल्दैछ है। यो चाहिँ एकदम झुप्पा झुप्पा भएर फल्छ क्या यसरी। कसो डर पो लाग्यो लौ, कता पो भयो। यस्तो मजाले फल्छ है कालो टमाटर।
विपनाले अब यहाँ खोर्सानीको बोटको हत्या गर्दैछिन्। बल लगाके हैँसे।
बल्ल बल्ल निस्कियो।
पत्ताको मल त हामीले चाहिँ यसरी पत्ताको मल लगाएको थियो। अझै राम्रो कुही पो सकेको रहेन रहेछ नि, मलै भइसकेको रहेन रहेछ हौ पत्ताको मल त।
चराले खाँदा खाँदा गर्दा यत्रो यत्रो भएको थियो।
यो साग
बढ्नु नदिएर बिजोग त्यसको।
त्यही त नि, साह्रै यो चराहरूलाई त के गर्ने होला हौ। गाउँतिर त परेवाको मासु खान्छ नि होइन उतातिर?
खान्छ नि, झोल जाडोमा पनि कम्ता मिठो हुँदैन।
अन्त त्यतातिर चाहिँ फेरि परेवा एउटा सप्रिँदैन होइन, यहाँ चाहिँ परेवा खाँदैन नि त काठमाडौँमा, त्यही भएर।
परेवा खोज्नुमा त कहाँ कहाँ पुग्नु पर्छ।
अन्त पूजा पनि गर्छ होइन परेवाले?
मन्दिरमा चढाउँछ।
यता परेवा नखाने भएको भएर चाहिँ यस्तो के। एक चाक निस्क्यो तिमी र मलाई दुईजनालाई।
म त सुरुमा त यो तोरीको साग पो भन्थेँ।
यो साग?
त्यही भएर नसारिकन राखेको।
यता चाहिँ हाम्रो गाईको मलको स्टोर। कति छ? ए त्यसो लगाइदेऊ सबै।
डल्लै लगाइदिउँ।
अँ।
यो गाईको मल।
अँ।
अनि यहाँ च्याउको मल।
अलिक साह्रो भन न, तिमी बोलेको त सुन्दै सुन्दैन, आफ्नो मन मनमा बोल्छौ।
यो च्याउको मल।
अँ।
च्याउ खेतीको।
अँ।
अनि यो चाहिँ गाईको मल।
गाईको मल र च्याउ खेतीको मल अरे विपनाले।
दुईटै मल मिक्स।
बिस्तारो बोल्छ, स्वरै निस्किँदैन। अब यो दुईटा मिक्स गर्ने होइन त?
अब दुइटै मिक्स गरेर बकेटमा हाल्ने।
अनि आलु रोप्ने। जस विपनाले साबेल चाहिँ खतरा चलाउँछ के, यो चाहिँ दामी बनाउँछ माटो मिक्स चाहिँ। विपनाको जोस र जाँगरलाई चाहिँ सलाम ठोक्न पर्ने खालको हुन्छ के। खतरा काम चाहिँ, जे होस् विपनाले काम चाहिँ खतरा गर्छ। साबेल पनि खतरै चलाउँछ।
अब त्यसमा हाल्नु।
आधी आधी बकेट हाल्नुपर्छ होला विपना, पछि माटो थप्ने ठाउँ चाहिन्छ। अँ त्यति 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 थोरै पनि होइन।
गोड्दा ओर्दा ठिक्क।
यो चाहिँ हाम्रो सुली मल र माटो है मिक्स गरेर यसरी साथीहरूको नि कुखुरा पाल्नु भएको छ भनेदेखि चाहिँ सुली मल मात्रै राख्नुभन्दा चाहिँ यसरी माटोसँग फिटेर राख्यो भने चाहिँ छिट्टो सुली मल चाहिँ मल हुन्छ। अब सुली मल मात्रै राख्यो भनेदेखि चाहिँ एकदमै दुर्गन्ध पनि हुन्छ है, अनि कुहिनु पनि टाइम लाग्छ। अनि यसरी माटोमा मिलाएर हजुरहरूले राख्नुभयो भनेदेखि चाहिँ मल एकदम राम्रो हुन्छ। अनि पछि बिरुवाहरूमा एक एक मुठी एक एक मुठी मलको रूपमा यसरी हाल्दाखेरि चाहिँ एकदम राम्रो बिरुवालाई पनि हुन्छ, बिरुवाहरू पनि कुहिँदैन हो। हामी चाहिँ यसरी सुली मललाई माटोसँग मिक्स गरेर अनि फेरि यसरी बाल्टीमा राख्छौँ। अनि बिचबिचमा चाहिँ हामी यसरी मलहरू थपिदिन्छौँ यही बिरुवाहरूलाई।
यसरी गर्दाखेरि चाहिँ एकदम मजाले सुली मल कुहिएर एकदम राम्रो मल बन्छ।
टुसा उम्रेछ यतापट्टि होला नि।
आलुको टुसा हेर्दैछौ? खै यहाँ देखाउ त आलु, मजाले हातमा हो त्यसो गरेर देखाउ त। यो चाहिँ मलाई युकेबाट मेरो भाउजूले ल्याइदिनु भएको है, माइजूले, भाउजूले भनेपछि माइजूले ल्याइदिनु भएको युकेको आलु, निलो आलु अरे। यसो हेरौँ न, ट्राई गरौँ कस्तो हुँदो रहेछ है। रोप्ने तरिका चाहिँ यसरी।
यसो गरौँ, यसो। अब टुसा उम्रेको भए त नपुर्दा हुन्, उम्रेको छैन।
विपना चाहिँ एकदम जान्ने छ कि रोप्नु।
यसमा रोपेँ मैले।
हँ?
यसमा पनि रोपेँ नि।
अँ, रोपिदेऊ न, रोप्यौ। ल, युकेको आलु चाहिँ अब दह्रो खाने भयो होइन त?
अब एउटा काठमाडौँको आलु
अब काठमाडौँको आलु देखाइदेऊ। अब काठमाडौँको आलु पुरै प्लास्टिकै गरेर देखाइदेऊ न काठमाडौँको आलु चाहिँ।
काठमाडौँको आलु चाहिँ यहाँ छ। यी काठमाडौँको आलु चाहिँ यहाँ पत्ता निस्किनु मात्रै बाँकी छ।
काठमाडौँको आलु चाहिँ पत्ता निस्किनु बाँकी छ है। अब त्यत्रो आलु किन्नु लगायो, कहाँ रोप्छौ अब? काठमाडौँको आलु, युकेको आलु, अब कुन चाहिँ धेरै फल्ने रहेछ है काठमाडौँको आलु र युकेको आलुमा?
युकेको हावापानी मिल्यो भने त फल्छ होला नि।
त्यही त नि।
कताको राखिदिने?
यहाँ पनि हामीले चाहिँ आलु रोपिदिन लागेको। विपनाले चाहिँ पुरा गाउँघरतिर त्यो बारीमा ड्याङ खनेर मलहरू हालेर गर्छ नि, त्यस्तै स्टाइलले, उसको आफ्नै स्टाइल छ। मल हालेर यहाँनिर ड्याङ बनाएर मल हाल्दैछ।
अब हेर्नु नि, यहाँ यत्रो यत्रो फल्छ।
त्यो मल सबै लगाइदेऊ।
सबै लगाइदिनु।
अँ, त्यति त छ मल।
धेरै भयो भने पनि उयो हुन्छ होला नि त, आलु उब्रिन्छ होला नि त।
अब यो आलु फलेन भने चाहिँ फेरि
आलु फलेन भने मुन्टा टिप्नु खानु।
आलुको मुन्टा खानु अरे।
आलुको मुन्टा।
यो चाहिँ काठमाडौँको आलु। आलु चाहिँ धेरै रोपियो यसपालि। पोहोर पनि हामीले बट्टामा रोपेको होइन विपना?
बट्टामा रोप्नु कस्तो मजाले भएको थियो।
अन्त नि त्यही देखेर यसपालि रोपिँदैछ हो, धेरै आलु रोपिँदैछ। अब यसपालि चाहिँ कस्तो हुने हो थाहा भएन। पोहोर त मजाले फलेको थियो नि, रङको बट्टामा रोपेको थियौँ अनि गमलामा। यसपालि पनि त्यही सम्झेर रोपेको। अब यसपालि चाहिँ कतिको हुन्छ थाहा छैन। यसरी अनि आलु रोप्दाखेरि चाहिँ हामी चाहिँ यसरी आधी मात्रै गमलामा आधी आधी माटो यसरी राखिदिन्छौँ। अनि अलिकति टुसा उम्रिन थालेपछि चाहिँ अनि माटोले फेरि मलसँगको माटो थपिदिँदै जान्छौँ। ल गजबले रोप्यो आलु।
भयो ठिक्क।
ठिक्क भयो।